दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली कांग्रेसको चौथो महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। नेपाली कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। यसै क्रममा आज हामीसँग नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलका पूर्व अध्यक्ष उदय शमशेर राणा हुनुहुन्छ। स्वागत छ।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
ठिकै छु।
महाधिवेशनलाई भव्यताका साथ सफल पारौँ भनेर कांग्रेसले आह्वान गर्दै गर्दा भदौ 18बाट मङ्सिर 9 देखि 13 गतेसम्म तय भएको यति लामो महाधिवेशनबाट कार्यकर्ताले त्यो भव्यताको महसुस गर्ने देख्नुहुन्छ?
पक्कै पनि कार्यकर्ता लगायत सम्पूर्ण नेपाली कांग्रेस समर्थक साथीहरूले यो अधिवेशन, यो 14औं अधिवेशनलाई हामी धेरै कुरेको पनि छौँ, किनभने यो सेड्युलभन्दा केही समय ढिलो हुन पुगेको छ र विशेष गरी हामी जस्ता युवा र जो अहिलेको परिस्थितिमा नेतृत्वको रिङबाट बाहिर परेका छौँ, हामीहरूलाई चाहिँ अधिवेशन छिटो होस् भनेर हामी धेरै समयदेखि आतुरै छ। र यो अधिवेशन भनेको यो नयाँ नेतृत्व छान्ने र तपाईँको नयाँ पुस्ता अथवा नयाँ व्यक्तिहरूले मौका पाउने तथा नीति तथा कार्यक्रम नयाँ पार्टीको आउने लगायत पनि यो अधिवेशनले के गर्छ भने हाम्रो सङ्गठन विस्तारको पनि कामलाई यसले सहयोग गर्छ। एक किसिमले यो चुनाव हारिसकेपछि नेपाली कांग्रेसको केन्द्रदेखि गाउँ तहसम्म हाम्रो सङ्गठनमा अलिकति निराशपन र सङ्गठनमा जुन किसिमको जोस र जाँगर हुनुपर्ने त्यो देखेको छैन। हामीले यो रियालिटी बुझ्नुपर्छ। यो मैले मात्र भनेको होइन, तर पब्लिकको साथीहरूले पनि, हाम्रा समर्थक साथीहरूले पनि यो भनेको छ, नेपाली कांग्रेसलाई अझै एक्टिभेट गर्नु पर्यो भनेर। त्यसैले यो 7 तहसम्म हाम्रो विभिन्न अधिवेशन कार्यक्रम भइसकेपछि यो यसले हाम्रो सङ्गठन विस्तारलाई पनि सहयोग गर्छ र आउने स्थानीय तहको निर्वाचनदेखि प्रदेश र केन्द्रको निर्वाचनमा पनि यसले सहयोग गर्छ भन्ने मलाई लागेको छ।
अब यसमा भदौ 18 गतेबाट वडा अधिवेशन हुँदै मङ्सिर 9 देखि 13 गतेसम्म जाँदाखेरि त कार्यकर्तामा निराशा पैदा हुँदैन? त्यो एउटा खालको जुन सुरुवातमा हुन्छ जोस जाँगर कार्यकर्तासँग, त्यो यथावत नै रहने देख्नुहुन्छ?
होइन, एक किसिमले तपाईँले भनेको कुरा ठिकै हो। अधिवेशनको एउटा डेट तोकिसकेर त्यो डेटमा हुन नसकेपछि हेत्तेरी भन्ने त भइहाल्छ। यथापि अहिलेको परिस्थितिले पनि हामीले बुझिदिनुपर्छ। अहिले हाम्रो यो कोभिडको र लकडाउनको हामीले समस्याहरू पनि देखेका छौँ, त्यसलाई पनि नेतृत्वले ध्यान दिनुपर्छ। अर्को कुरा त्यो चाहिँ अब हाम्रै पार्टीभित्रकै कमजोरी भनौँ, क्रियाशील सदस्यमा जुन विवाद देखेको छ त्यो विवादलाई पनि सबै त होइन तर सकेसम्म धेरै हामीले मिलाउनुपर्छ। तर मेरो धारणा के छ भने अहिले मैले बुझेको 96% क्रियाशील सदस्यको सदस्यताको विवादहरू मिलिसकेको छ।
विवाद टुङ्ग्यो भनिराख्नु भएको छ। हजुर।
अझै पनि केही प्रयास गर्नुपर्छ, तर केही वडाहरूमा त्यो विवाद अथवा कुनै क्षेत्रमा विवादहरू अझै पनि लम्बे भने त्यो एक दुईवटा वडा अथवा दुई चारवटा जिल्लाले पुरै महाधिवेशनलाई रोक्न पनि मिल्दैन। त्यो न्यायचित न्याय पनि हुँदैन, किनभने कतिपय जिल्लामा हामीले सङ्गठन विस्तार गर्नको निम्ति क्रियाशील सदस्य टुङ्गाइसकेका छ। एउटा जिल्ला, दुईटा जिल्ला, एउटा वडा अथवा 20वटा वडाको कारणले पुरै महाधिवेशन हाइज्याक गर्नु पनि हुँदैन। र अघि मैले भनिहालेँ, त्यहाँ दुई किसिमको मान्छे हुन्, अहिले नेता कार्यकर्ताहरू छन् जो रिङभित्र छन्, त्यो केन्द्रमा होस्, क्षेत्रमा होस्, जिल्लामा होस् अथवा गाउँमा होस्, त्यहाँ उहाँहरू मूलधारमा हुनुहुन्छ। कतिपय हामी जस्ता साथीहरू अहिले बाहिरको अथवा अधिवेशनमा हामीले योभन्दा पहिलाको अधिवेशनमा राम्रो पर्सनल रिजल्ट हाम्रो निम्ति निस्केन। त्यसैले म जस्ता धेरै साथीहरूले चाहिँ अब सकेसम्म अधिवेशन होस् भन्ने पनि छ। तर अधिवेशन गर्नको मुख्य उद्देश्य भने यो सङ्गठन विस्तार हो। म यो दोहोऱ्याउन चाहन्छु, नेतृत्व चयन हो, नयाँ नेतृत्व आउने पनि एउटा ठाउँ हो, नीति तथा कार्यक्रमलाई पनि त्यसको बारे पनि छलफल गर्ने एक ठाउँमा भए पनि हामीले के बिर्सिन्छौँ भने हाम्रो 7 तहमा अधिवेशन हुन्छ र सबैभन्दा महत्त्वपूर्ण तह भनेको वडा तह हो।
वडा त हजुर।
ओडा तहमा अधिवेशन सम्पन्न गर्न पुरानो क्रियाशील सदस्य रिन्यू गर्नेदेखि लिएर अधिवेशन सम्पन्न गर्ने समयसम्म लगभग 5 देखि 7 वटा त्यहाँ भेला अथवा ओडामा मिटिङ गर्नुपर्ने हुन्छ। त्यो पनि एउटा सङ्गठन विस्तारको क्रम हो, किनभने धेरैजसो गाउँपालिकाहरूको ओडाहरूमा त्यहाँ साथीहरूभन्दा पनि सदरमुकाममा साथीहरू बस्या पनि हुन्छन्। त्यसैले एक किसिमको गाउँमा पनि एक किसिमको सङ्गठनभित्र मुभमेन्ट चाहिँ ल्याउँछ। त्यसैले हामीले एउटा कुरा जहिले पनि बिर्सिरहेको हुन्छौँ, अधिवेशनले नयाँ नेतृत्व र नयाँ नीति तथा कार्यक्रम मात्र होइन, सङ्गठन गर्ने एउटा अवसर पनि यो हाम्रो निम्ति हो। त्यसैले छिटोभन्दा छिटो अधिवेशन हुनुपर्छ। योभन्दा 2 वर्षै अगाडि भए भए अत्यन्तै राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। अब हामी रोएर बस्ने होइन र अब चाहिँ हामी सबै अधिवेशनमा झुम्मिनुपर्छ र यसले चाहिँ हाम्रो पार्टीलाई आउने निर्वाचनमा पनि सहयोग पुर्याउँछ भन्ने चाहिँ मेरो धारणा हो।
तर यसरी महाधिवेशनलाई लम्ब्याउँदा त संवैधानिक व्यवस्थाको एउटा खालको अपव्याख्या जस्तो पनि हुन आउँछ र भोलिका दिनमा गलत नजिर बस्ने देख्नुहुन्न? जस्तो अहिले चाहिँ भदौ 23 गतेभित्र महाधिवेशन गर्नै पर्ने भन्ने संवैधानिक व्यवस्था थियो र यसरी मङ्सिर 13 गतेसम्म पुर्याउँदाखेरि त भोलिका दिनमा 2 वर्ष 3 वर्षसम्म पनि लम्बिने सम्भावना त रहन्छ नि।
ठिक हो, तपाईँले भने ठिक हो।
के भन्नुहुन्छ?
यो कानुनी रूपमा पक्कै पनि हाम्रो नेतृत्वले सम्बन्धित निकायसँग सल्लाह गरेर केही न केही समन्वय उहाँहरूले गर्नुभयो होला, किनभने नत्र भदौ 18 गते भन्दा पनि अझै ढिलो हुन पनि सक्थ्यो नि। हाम्रो 19 गतेसम्म म्याद हो, भदौ 18मा सुरु गरेको छ। साथसाथै यो लकडाउन अथवा शून्य समय के को निम्ति भन्ने स्पष्ट नभए पनि एउटा मुख्य कारण त कोभिड र लकडाउनको मारामारीभित्र पनि अधिवेशन गर्न अलिकति हामीलाई गाह्रो भयो। हामीले यसलाई व्यवहारिक रूपबाट पनि हेर्नुपर्छ। तपाईँको भारतमा तपाईँको कतिवटा प्रदेश, बङ्गाल लगायत कतिवटा प्रदेश, उत्तर प्रदेशमा त्यो कुम्भ मेला भएको कारणले पनि त्यहाँ कोभिडको दोस्रो चरणको वेभ त्यो अत्यन्तै सक्रिय रूपमा अगाडि बढ्यो। त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। अर्को अहिले राष्ट्र राजनीतिको असर पनि अहिले हाम्रो महाधिवेशनमा परेको छ। अब हाम्रै सरकार अथवा हाम्रै पार्टी सभापति प्रधानमन्त्री बनिसकेपछि उहाँको मात्रै होइन, सबै पार्टीको नेतृत्व वर्गको पनि एक किसिमको ध्यान सरकारमा पनि परेको छ। को सरकारमा जाने, कोसँग मिल्ने, बहुमत कसरी पुर्याउने, नीति तथा कार्यक्रम कसरी बनाउने भन्ने कुरो सभापति अथवा प्रधानमन्त्री एक्लैले गर्ने होइन, उहाँले सबैलाई सल्लाह गर्नुपर्छ। म मान्दछु यो अधिवेशन 2 वर्ष अगाडि भएको भए अहिले हामी यो सरकारमा जानेदेखि निर्वाचनको निम्ति लगभग हाम्रो एक किसिमको तयारी भइसक्थ्यो। ढिलो भयो, ढिलो भए पनि अब हामीले कुनै पनि हालतमा यो अधिवेशन चाहिँ अहिले हुन्छ, किनभने योभन्दा पनि ढिलो गरे भने चाहिँ साँच्ची नै समस्या आउन सक्ने भन्ने कुराहरू पनि मैले सुनेको छु। त्यसैले मलाई लाग्छ यो भदौमा चाहिँ जसरी पनि अधिवेशन 18 गते सुरु गरेर मङ्सिर 13 गते हाम्रो केन्द्रीय सभापति देखेर केन्द्रीय समितिका साथीहरू पदाधिकारीको निम्ति हामीले भोटिङ गर्छौँ भन्ने विश्वस्त चाहिँ म अब चाहिँ बनेको छु।
यो मङ्सिर 9 गतेसम्म पुग्दै गर्दाखेरि अघि तपाईँले भने जस्तो मूलधारलाई रिङ बाहिर ल्याएर रिङ बाहिर रहेकालाई चाहिँ मूलधारमा पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब तपाईँको योभन्दा पहिला म केन्द्रीय, योभन्दा पहिला चाहिँ म मूलधारमै थिएँ। म तरुण दलको केन्द्रीय अध्यक्ष हुँदाहुँदै मैले केन्द्रीय समितिमा म लडेँ, तर म
केन्द्रीय सदस्यमा उठ्नुभयो 2 भोट।
खुल्ला पट्टिबाट म लडेको थिएँ, जहाँ 25 जना निर्वाचित हुने क्रममा म 26 नम्बरमा पढेँ। त्यसैले म निर्वाचित हुन सकिनँ। त्यो पछि म अहिले केन्द्र कार्य समितिमा पनि छुइनँ। यथापि मैले केन्द्र कार्य समिति बाहेक पनि मन्त्रालयमा पनि हामी सरकारमा हुँदा, म सांसद हुँदा मैले राज्यमन्त्रीको जिम्मेवारी पाएको थिएँ। त्यसप्रति म नेताहरूलाई पनि आभार व्यक्तै गर्छु। साथसाथै हामी राजनीति, विशेष गरेर ग्रासरुटदेखि नै राजनीति गरेर आएको मान्छेको मन्त्री परिषदमा जानुभन्दा पनि पार्टीभित्रको महत्त्वपूर्ण ठाउँमा जानु पनि हाम्रो निम्ति त अत्यन्तै चाहना हुँदो रहेछ। जो मान्छेले नेविसङ्घ तरुण दलदेखि राजनीति गर्दै आछ, केन्द्रीय समिति चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले यसपालि चाहिँ म केन्द्र कार्य समितिमा कि पदाधिकारीको अथवा केन्द्रीय सदस्यमा चाहिँ मेरो पनि इन्ट्रेस्ट छ। अब हाम्रो पार्टीभित्रका साथीहरूले चाहे भने यसपालि निर्वाचित गर्देला र म लगायत अरू जो साथीहरू थोरै मतले हारेको छ अथवा जिल्लाको नेतृत्व लिएर अब त्यहाँ समय पुगेर केन्द्रमा आउन चाहेको छ, उहाँ हामी सबैलाई चाहिँ अहिले ठाउँ पनि पहिलाभन्दा बढी छ जस्तो लागेको छ। पहिला 25 जना खुल्लामा थियो भने अहिले 35 जना छ।
हजुर।
केन्द्रीय कार्य समितिको साइज पनि बढेको छ, पदाधिकारीको साइज पनि बढेको छ। अहिले पहिला 3टा पदाधिकारीको चुनाव हुन्थ्यो भने अहिले तपाईँको लगभग 7वटा पदाधिकारीको चुनाव एकैचोटि हुनेछ। त्यसैले यसपालिको महाधिवेशनमा चाहिँ अलिकति बढी युवा साथीहरूले पनि मौका पाउला, केन्द्रीय सदस्यमा मात्र होइन तर पदाधिकारीहरूमा पनि बढी मौका पाउला भन्ने मलाई लागेको छ। सरी, 7 जना होइन, 14, 7 जना लगायत 14 जना
7 जना सहमहामन्त्री चाहिँ 7 जना हुनुहुन्छ, 2 जना उपसभापति, 1 जना सभापति, 2 जना महामन्त्री।
सभापति दुईटा हजुर होइन गरेर कोषाध्यक्ष चाहिँ मनोनित, यो गरेर अलिकति बढी, विशेष गरेर सहमहामन्त्रीमा चाहिँ अब बढी हाम्रै विभिन्न क्लस्टरहरू छन्, त्यसमा चाहिँ बढी युवा साथीहरूले मौका पाउँछ भन्ने मलाई चाहिँ लागेको छ।
हजुर। अनि कोषाध्यक्ष चाहिँ सभापतिज्यूले मनोनित गर्नुहुन्छ। हजुर। विभिन्न क्लस्टरहरू छन् त्यसमा सहमहामन्त्री। हजुर। अब तपाईँले विगतमा पनि सरकारमा अर्थ राज्य मन्त्री भएर काम गरिसक्नु भएको अनुभव छ।
हजुर,
यसले गर्दाखेरि सरकारमा जानुभन्दा हामी जस्तो युवा पुस्तालाई पार्टीको केन्द्रीय राजनीतिमा रहन अझ बढी आकाङ्क्षा हुँदो रहेछ भन्दै गर्दा यसको आकाङ्क्षा किन हुँदो रहेछ, के अनुभूति गर्नुभएको छ?
होइन, तपाईँको अब गर्न सक्ने अथवा अधिकार अथवा पावरको हिसाबले त सांसद मन्त्री केन्द्रीय सदस्यभन्दा बढी चार्मिङ हुन्छ। तपाईँको कुनै एउटा राजनीतिमा आएका मान्छे, 5-10 वर्ष राजनीतिमा लागेको मान्छेले तिमी मन्त्री बन्छौ कि केन्द्रीय सदस्य बन्छौ भन्दा धेरैले मन्त्री नै भन्छन्। तर यो नेविसङ्घ तरुण दलबाट आएको साथीहरू चाहिँ किन हो केन्द्रीय पार्टीको मूलधारमा बसेर काम गर्न चाहिँ हाम्रो एक किसिमको हामीलाई त्यही किसिमले हामी हुर्क्यौँ अथवा त्यही किसिमले हाम्रो ब्रेन वास भयो, त्यसले पनि अलिकति असर पार्दो रहेछ।
कि त्यहाँ गएपछि धेरै अवसर पनि पाइन्छ छिटो भन्ने पनि हो कि?
त्यो पनि एउटा पक्कै हो होइन। अब केन्द्रीय सदस्य भइसकेपछि अलिकति बढी अवसर पनि पाउने, टिकट पाउन पनि सजिलो हुने होइन। अब हामी राजनीति गर्ने मान्छेलाई चाहिँ के हो भने जिल्ला जिल्लामा विभिन्न कार्यक्रम भयो भने त्यहाँ पनि बोलाइदियोस् भन्ने, अब हाम्रो राजनीति गर्ने मान्छेले मास देखेपछि भाषण गर्न पनि हामीलाई सोख हुने होइन। जिल्ला जिल्लामा गएर अलि फुलमाला लाउन पनि नबोले पनि मनभित्र त हामी सबैको हुने होइन।
हजुर।
अरूले धेरै फुलमाला लायो भने गिजाउने, तर आफूलाई पनि लगाइदिइहालोस् कि भन्ने पनि हुँदो रहेछ कि हामी जस्तो मान्छेलाई। त्यसैले यो पार्टीको केन्द्रीय नेतृत्वमा पुगिसकेपछि चाहिँ अलिकति यो जिल्ला जिल्लाबाट पनि बोलाउने, अब मलाई पनि अलिकति काठमाडौँ होइन काठमाडौँ बाहिर, मेरो क्षेत्रमा मात्र होइन क्षेत्र बाहिर पनि मलाई जान चाहिँ रहरै हो। यो 77 जिल्लामा दुई चारवटा जिल्ला बाहेक अरू सबै जिल्लामा म एकचोटि अथवा एकचोटिभन्दा बढी पुगिसकेको छु। त्यसैले मलाई यो नेपालका विभिन्न जिल्लाहरूमा घुम्न पनि मलाई रमाइलो लाग्छ र केन्द्रीय सदस्य भए पनि यसले बढी अवसर पनि दिँदो रहेछ, हामीले एक्सपोजर पनि हामीले बढी पाउँछौँ। तपाईँहरूको जस्तो मिडियामा केन्द्रीय सदस्य भयो भने अलिकति बढी तपाईँहरूको प्रति पनि बढी आकर्षण हुँदो रहेछ, तपाईँहरूले पनि मिडियामा बोलाइदिनुहुन्छ। अब हामी पोलिटिक्स गर्ने मान्छेले मिडियामा आएर बोल्नु त हामीलाई पनि एउटा अवसर हो एक्सपोजर पाउनु।
हजुर, अब अहिले चाहिँ ठुलो सङ्ख्यामा लगभग पहिला जति हुनुहुन्थ्यो त्यसको 4-8 लाख करिब 9 लाखको हाराहारीमा क्रियाशील सदस्य हुनुहुन्छ भनिएको छ।
हजुर
त्यसमा चाहिँ 4 लाखभन्दा बढी युवाहरू हुनुहुन्छ क्रियाशील सदस्य भन्ने छ।
हजुर।
यसले गर्दाखेरि अबको चौधौँ महाधिवेशनबाट नेपाली काङ्ग्रेसमा युवा नेतृत्वको उपस्थिति अथवा वर्चस्व भनौँ कस्तो रहने देख्नुहुन्छ? वर्चस्व कायम गर्ला युवा नेतृत्वले?
अब एउटा कुरा चाहिँ पहिला हामी युवाको डेफिनेसन डिफाइन गर्नु पर्यो। अब हाम्रो नेपालको कानुनमा 18 देखि 40 वर्ष भनेको छ।
हजुर।
हाम्रो नेपाल तरुण दल भने काङ्ग्रेसको युवा सङ्गठन, हामी 45 वर्षसम्म छौँ र तपाईँहरूले गनेको म लगायत अरू युवा नेताहरू हामी सबैजना 45 कटिसक्यौँ, कोही 50 पनि कटिसकेका छन्। त्यसैले हामीलाई युवा हाम्रो जेनेरेसनलाई तपाईँले युवा भनेर इङ्गित गरेको भए हाम्रो जेनेरेसनको धेरै साथीहरू केन्द्रीय समितिमा आउँछन्, पदाधिकारीमा पनि आउने सम्भावना बढेको छ। किनभने पहिला 3टा हुन्थ्यो पदाधिकारी चुनिने, 3टा चुनिँदाखेरि युवाले र हाम्रो पार्टीभित्र अधिवेशन जित्न टिममा पनि पर्नुपर्छ। जति पपुलर भएर पनि टिममा नपरे पनि पदाधिकारीमा चाहिँ जित्न अलिक गाह्रै हुन्छ। अब किन त्यसमा छलफल गर्न सकिन्छ, तर रियालिटी त्यही हो। त्यसैले यो 3जना मात्र भयो भने युवाहरूले कमै मौका पाउने हुन्थ्यो। तर तपाईँको 14 जनाको निर्वाचन पदाधिकारीकै भइसकेपछि युवाहरूलाई पनि त्यो टिममा नसमेटिकन भोट पनि तान्न नसक्ने हुन्छ। त्यसैले नेताहरूले चित्त बुझे पनि नबुझे पनि युवा, तपाईँले भने जस्तै अलिकति बढी युवा साथीहरू पनि अहिले महाधिवेशन प्रतिनिधि बनेर आउँछ। किन भन्यो भने योभन्दा पहिला 11 जना आउँथे प्रत्येक क्षेत्रबाट, क्षेत्र घटे तापनि अहिले प्रत्येक क्षेत्रबाट 25 जना आइसकेपछि सङ्ख्या पनि योभन्दा 13औँ महाधिवेशनभन्दा अहिले बढेको छ। सङ्ख्या बढिसकेपछि तपाईँले भनेको जस्तै क्रियाशील सदस्यमा उपस्थिति पनि युवाहरूको बढी भएपछि सम्भावना यो एभरेज महाधिवेशनको एभरेज एज चाहिँ पहिलाभन्दा घट्छ भन्ने मेरो कल्पना हो। त्यही कारणले पनि युवाहरूले पनि टिममा एडजस्ट हुँदा चाहिँ बढी युवाहरू एडजस्ट हुन्छ भन्ने मलाई लागेको छ। तर एउटा कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ, टप नेतृत्व चाहिँ हाम्रो उमेरको मान्छे आजै नै त्यो नेतृत्वमा पुग्ने सम्भावना चाहिँ अलिक कम देखेको छु मैले, होइन। तर पदाधिकारी लेभलमा, महामन्त्री र सहमहामन्त्री लेभलमा मेरो एज ग्रुपको मान्छे चाहिँ म नआए पनि अथवा म आए पनि अलिकति सङ्ख्या चाहिँ राम्रै उपस्थिति हाम्रो हुन्छ।
अब सभापतिमै पनि विभिन्न अब समीकरणहरू बन्दैछन् होइन, त्यसमा चाहिँ अहिलेकै सभापति शेरबहादुर देउवाले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको अवस्थामा उहाँकै सम्भावना देख्नुहुन्छ कि अन्य कोही नयाँ अनुहार आउने देख्नुहुन्छ?
हजुर हजुर। होइन, अब यो अहिले नै टेलिभिजन स्टुडियोमा, तपाईँहरूको अनामनगर टेलिभिजन स्टुडियोमा बसेर मैले 5000 भन्दा बढी नेपाली कांग्रेसको महाधिवेशन सदस्यको अधिकार मैले छिन्न मिलेन, होइन। तर बाहिर अहिले बजारमा र पार्टीभित्र एक किसिमको गफ हुँदाखेरि, चिया गफ हुँदाखेरि, सल्लाह हुँदाखेरि, गोष्ठी हुँदाखेरि अहिलेको पार्टी सभापतिको पोजिसन चाहिँ अरू दावेदारभन्दा अलिकति बलियो देखेको भन्ने कुराहरू हामी बुझ्छौँ। अब भोलि कसले जित्छ त्यो त थाहा छैन, तर अहिलेको अधिवेशनमा फ्रन्ट रनर चाहिँ पार्टी सभापति र शेरबहादुर देउवा नै देखिन्छ।
अब अहिले त महाधिवेशनको मिति तय भए पनि महाधिवेशन हुँदैन कि भन्ने आशंका अझै पनि हटेको देखिँदैन।
हजुर,
यसले गर्दाखेरि तपाईँ हामीले यहाँ कुरा गरिरहँदाखेरि नयाँ नेतृत्व पाउँछ, नयाँ नेतृत्व आउँछ अथवा महाधिवेशन हुँदै हुन्छ भन्दै गर्दाखेरि यो आशंका हटिसकेको पाउनुहुन्छ कि अझै यो आशंका कायमै देख्नुहुन्छ कार्यकर्ता माझमा?
हेर्नुहोस्, अब आशंका यो अधिवेशन दुईचोटि सरिसक्यो, त्यसैले आशंका हुनु भने स्वाभाविक हो।
हजुर।
तर यसपालि अधिवेशन हामीले समयमा यो कोभिड होस् लकडाउन होस् अधिवेशन चाहिँ गर्नै पर्छ। केन्द्रीय महाधिवेशन तपाईँको भर्चुअल भए पनि हामीले गर्नुपर्छ। भर्चुअल भन्दा के हो भने तपाईँको ल ठिकै छ, होइन, कोभिडको समस्या बढ्या छ भने 4 दिनको निम्ति 9 गतेदेखि 13 गते भनेका छौँ, तर हाम्रो भिड त यो मङ्सिरको फर्स्ट विकदेखि नै सुरु हुन्छ। यहाँ सुन्धारादेखि तपाईँको लिएर पुरै काठमाडौँको होटेल हाम्रै काङ्ग्रेसी कार्यकर्ताहरूले भर्ने परिस्थिति छ र त्यसले हाम्रो कोभिड र तपाईँको लाई सार्ने परिस्थिति सृजना भयो भने पनि हामीले हाम्रो प्रदेश र केन्द्रको अधिवेशन चाहिँ भोटिङ चाहिँ प्रत्येक जिल्ला जिल्ला अथवा प्रदेश प्रदेशमै गर्न सकिन्छ। सबै जिल्लाबाट बरु बाक्सा लिएर आएर मिक्स गर्ने, तर अधिवेशन अब चाहिँ यो लकडाउन र कोभिडको नाममा पनि सार्न मिल्दैन नेताहरूले, त्यो नेताहरू पनि क्लियर हुनु पर्यो, होइन। मैले सभापतिलाई मात्र इङ्गित गरेको होइन, यहाँ जिम्मेवारी सबै छन्, सबै केन्द्र कार्य समितिका साथीहरू, युवा साथीहरू पनि छन्। यहाँ त सजिलो के हो भने एकजनाको टाउकोमा सबै हाल्ने, अरू सबै पन्छिने, त्यो मिल्दैन। किन उहाँहरूलाई पनि पार्टी कार्यकर्ता, हामी जस्तै कार्यकर्ताले भोट हाले हो नि, जिताएको हो नि, केन्द्रीय सभापति होस् अथवा केन्द्रीय सदस्य होस्। त्यसैले उहाँहरूले सम्पूर्ण जिम्मा लिनुपर्छ।
अलि बढी जिम्मा चाहिँ सभापतिले लिनु पर्ला।
स्वाभाविक रूपमा अलि बढी जिम्मा सभापतिले लिनुपर्छ, किनभने मौका आए पनि सबभन्दा ठुलो मौका त सभापतिलाई पाउने भयो होइन, त्यो त यो त नेचुरल कुरा हो।
सभापतिलाई, हजुर।
तर हामीले कोभिड र कोभिड र लकडाउनको समस्या भए पनि प्रत्येक जिल्लामा भोटिङ छुट्टै छुट्टै गरे पनि हुन्छ।
तपाईँले यसरी विकल्पको, निर्वाचनको विकल्पको विषयमा कुरा गरिरहँदाखेरि त्यसमा कुनै पनि तयारी छलफल काङ्ग्रेसभित्र भएको देखिँदैन होइन? यसले गर्दाखेरि कतिपयमा अस्तिको केन्द्रीय कमिटी बैठकमा पनि यो विकल्पबारे त्यति छलफल भएको सुनिएन। त्यसले गर्दाखेरि कतिपयमा शङ्का के पनि छ भने कुनै पनि बहाना गरेर फेरि यो निर्वाचन महाधिवेशन सार्ने षड्यन्त्र हुन सक्छ भन्ने छ। त्यो आशंकालाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, अब तपाईँले नै जुन कुरा भन्नुभयो यो कुरा अरू ठाउँबाट पनि उठ्या छ।
हजुर
यो हुँदै होइन, तपाईँले भनेको कुरा बेकार कुरा हो भनेर हामीले एउटा लोकतान्त्रिक पार्टीको एउटा कार्यकर्ताले पन्छाउन पनि मिल्दैन। हुन पनि सक्छ, बदमासी पनि हुन सक्छ भनेर हामी अलिकति टाइट चाहिँ यसमा हुनुपर्छ।
हजुर।
तर मेरो यो हाम्रो पार्टी सभापति प्रधानमन्त्री बनिसकेपछि दुई तीन चरणमा मेरो उहाँसँग भेट्ने मौका पाएको छ र अधिवेशनको कुरामा चाहिँ उहाँ चाहिँ अलिकति कमिटेड हुनुहुन्छ। होइन, अधिवेशन त गर्नै पर्छ, नत्र मेरो नाम बेइज्जत हुन्छ। यो यसपालिको आम निर्वाचनमा पनि पार्टीको सङ्ख्या संसदमा घटेको छ, हामीले चुनाव हारेको छौँ। त्यसैले पार्टीलाई चाहिँ अलिकति मैले छोड्दाखेरि पनि अलिकति सङ्गठित रूपमा छोड्नुपर्छ भन्ने उहाँको कुरा छ। तर उहाँको मनभित्र अर्को कुरा के पनि छ भने अहिले चुनाव भयो भने मेरो जित्ने सम्भावना पनि अलिकति बढी छ भन्ने उहाँको मनमा परेको जस्तो पनि लाग्यो। त्यसैले कतिपय उहाँसँगै चुनाव लड्ने साथीहरूले पनि अलिकति कतिपय ठाउँमा इलजिकल कुरा गरेको कतिपय नेताहरूले म देख्छु। त्यसैले पार्टी सभापति चाहिँ कमिटेडै हुनुहुन्छ भन्ने मैले कुरा बुझेको छु। उहाँको जुन उहाँसँग कन्भर्सेसन भयो त्यो हिसाबले। तर केही गरी अहिले अधिवेशन भएन भने हाम्रो नेपाली काङ्ग्रेसको सङ्गठन लथालिङ्ग हुन्छ। यसले पार्टी सभापतिलाई त अत्यन्तै ठुलो आक्रमण र हानि पनि हुन्छ। तर पार्टी सभापतिलाई मात्र होइन, हामी जस्ता कार्यकर्ता र गाउँ लेभलको कार्यकर्ता र पुरै हाम्रो सङ्गठनलाई चाहिँ यसले अत्यन्तै ठुलो नकारात्मक असर पार्छ। कतिपय साथीहरूको अत्यन्तै सजिलो तर्क छ, अब त्यो अधिवेशन अगाडि त के अरे चुनाव अगाडि त अधिवेशनै गर्नु हुँदैन, विवाद भइहाल्छ नि भन्छ। गरेन भने झनै विवाद हुन्छ। कसले टिकट दिने? भोलि हाम्रो तपाईँको ओडामा, गाउँपालिका नगरपालिकामा कसले टिकट दिने? त्यही जिल्ला कार्य समिति जसको औषधिको डेटा एक्सपायर भइसकेका व्यक्तिले टिकट दियो भने त्यहाँ विद्रोह हुने समस्या बढी हुँदैन? तँलाई त 5 वर्ष 4 वर्षको निम्ति छानिएको, तिम्रो त डेट एक्सपायर भइसक्यो, तिमीले दिएको टिकट अरूलाई दियो, म स्वतन्त्र लड्छु भनेर जुन किसिमको विद्रोहको भावना चाहिँ बढी झनै बढी हुनसक्छ। त्यसैले अत्यन्तै गलत तर्क कतिपय हाम्रा साथीहरूले दिएको छ, जो रिङभित्र छ, के रिङभित्र छ, अधिवेशन भयो भने रिङबाट बाहिरिने
भनेपछि उहाँहरूलाई अहिले सभापति, अहिले प्रधानमन्त्री सरकार सञ्चालनमा पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यसको फाइदा यता महाधिवेशनमा पनि हुन सक्छ भन्ने आकलनका कारण त्यो डर उहाँहरूमा पैदा भएको हो।
पैदा भएको हुनसक्छ होइन। तर दुवै अहिले तपाईँको हाम्रो संस्थापक पक्ष इतर पक्ष भनेर अहिले देखिन्छ, यसमा हामीले लुकाइ छुपाई गरेर हुन्न। तर संस्थापक पक्षका पनि कति नेताहरू र इतर पक्षका पनि कतिपय नेताहरूलाई जो नेताहरूलाई अब जित्ने केन्द्रमा मात्र होइन प्रदेशमा जिल्लामा पनि जित्ने कन्फिडेन्स छैन, ती नेताहरू चाहिँ नभए पनि हुन्छ कि भन्ने उहाँहरूको मनमा हुनसक्छ। उहाँहरूले मलाई भने होइन, मैले शङ्का मात्रै गरे होइन।
हुनसक्छ हजुर।
अब जसले तपाईँको रेस जित्ने छ उसले त रेस छिटो होस् भन्ने स्वाभाविकै हो। रेस हार्न सक्ने सम्भावना भएको मान्छेले बरु अलिकति बढी टाइम भए पनि अलिकति माहौल अर्कैतिर जान्छ कि भन्ने पनि स्वाभाविक हो। यथापि त्यो राजनीतिमा राइट मुभमेन्टलाई कुर्नु पनि एउटा राजनीतिक एउटा ट्रिक पनि हो, त्यसमा पनि हामीलाई केही आपत्ति भएन। तर अहिले अधिवेशन नभए पनि स्थानीय तहको निर्वाचन त हाम्रो वैशाखसम्म त गर्नु पर्यो। त्यो बेलासम्म मैले अघि भनिहालेँ, जिल्ला नेतृत्वले अथवा क्षेत्रीय कार्य समिति अहिले सबै वडा वडामा टिकट दिने छ। त्यहाँ वडाका साथीहरूले तेरो के अधिकार भने त त्यहाँ समस्या पर्यो नि।
हजुर,
मोरली नेतृत्व समस्यामा पर्छ कि।
यसो भन्दै गर्दाखेरि फेरि अब क्रियाशील सदस्यताको विवाद तोकिएको समयभित्र फेरि पनि समाधान निकाल्न नेताहरूले सक्दैनन् कि भन्ने पनि छ। यतिका समय नमिलेको क्रियाशील सदस्यताको विवाद अब छिट्टै समाधान निस्किने देख्नुहुन्छ त?
त्यहाँ दुईटा कुरा, एउटा कुरा के हो भने क्रियाशील सदस्यको सदस्यताको विवाद प्रत्येक महाधिवेशन अगाडि निस्किन्छ।
हजुर,
त्यो ठिक भने होइन, यो गल्ती हो। यो किन गल्ती हो भने हाम्रो क्रियाशील सदस्य वितरण होइन, भोटर लिस्ट वितरण भइरहेछ। क्रियाशील सदस्यभन्दा अधिवेशनको 2 वर्ष अगाडि क्रियाशील सदस्यलाई क्लोज गर्नुपर्छ। त्यो गर्न सक्यो भने विवाद हुँदैन। र मेरो चाहिँ आग्रह के छ भने अब आउने 15औं महाधिवेशनको निम्ति चाहिँ 3टा चुनाव सकिने बित्तिकै क्रियाशील सदस्यको प्रक्रिया हामीले सुरु गर्नुपर्छ र 6 महिनाभित्र त्यो क्रियाशील सदस्यको प्रक्रिया हामीले क्लोज गर्नुपर्छ। र अघि भनिहालेँ 96% क्रियाशील सदस्य टुङ्गिसकेका छ, बाँकी 4% बाँकी छ। उहाँहरू झगडा गरेर कुनै वडामा झगडा भएर, क्षेत्रमा झगडा भएर, ल पुरै जिल्लामा 4-5 वटा जिल्लामा झगडा भएको छ, उहाँहरूले झगडा गर्दैमा हामी किन भिक्टम हुने? उहाँहरू छुट्न पर्यो नि, अनि उहाँहरू रेसबाट बाहिर हुनु पर्यो। त्यसैले उहाँ त्यहाँ यो क्रियाशील सदस्यको विवाद यो नेताहरूको कारण मात्र भए होइन, नेताहरूको पनि केही कारण होला। सजिलो सबै नेताको टाउकोमा हालिदिने, तर जिल्लामा विवाद नभएको भए त विवाद त हुँदैन थियो नि।
त्यो नेता माथिकै नेताबाट सिकेका होलान् कार्यकर्ताले पनि।
होइन, त्यो सम्भावना छ। नेतामाथि नेताबाट कार्यकर्ताले सिक्या पनि हो पक्कै पनि, कतिपय नेताले गएर खेलाइदिया पनि हो र कतिपय कार्यकर्ताले आएर नेतालाई अलि फुलबुट्टा भरेर कुरा पनि लगाइदिया हो। अब हामी कार्यकर्ताले, म चाहिँ अलिकति मेरो सोचाइ चाहिँ अलि फरक छ। हामी जस्तो कार्यकर्ताले तपाईँहरूले यो सिटमा राख्नुभयो भने नेतालाई गाली गर्ने काम धेरै हुन्छ, तर हामीले आफ्नो मुख ऐनामा हेरेर आफ्नो पनि गल्ती के भयो हामीले पनि हेर्नु पर्यो नि। मैले बढी फुर्ती गरेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ, आफ्नो मैले केन्द्र समितिमा जित्न सकिनँ अनि रोएर हिँड्न त भएन, मलाई पार्टी सभापतिले मनोनित गरिदिनु भएन, रोएर त हिँड्नु भएन, मेरो मोरालिटी कहाँ जान्छ? उहाँले गर्नुभयो भने त्यो उहाँको अधिकार होइन, तर मैले जित्नु सक्नुपर्ने थियो। मलाई एउटा युवाको नाताले मैले त उपत्यकाभित्र 34 वर्षमा टिकट पाइने, युवाले मौकै पाएन भनेर त म त हिँड्न सक्दिनँ। त्यो मैले त 64 सालको निर्वाचनमा टिकट पाएको थिएँ, त्यसैले मलाई नेताहरूले मौका दिएको छ, तर मैले जित्न सकिनँ यसपालि भनेपछि गल्ती कसको? यो मेरो पनि गल्ती हो। त्यसैले कार्यकर्ताले पनि पार्टीभित्र केही समस्या आयो भने यो नेतालाई मात्र ताक्नु मिलेन के, आफ्नो पनि के हो
यो साँच्चीकै यो क्रियाशील सदस्यताको विवाद साँच्चीकै गम्भीर प्रकृतिको छ कि एकले अर्को पक्षलाई अघि आउँछ कि भन्ने डर हो यो?
होइन। मैले भनिहालेँ यो क्रियाशील सदस्य वितरण भएन कि भोटर लिस्ट बाँडिरहेछ, अनि चुनाव अगाडि अथवा अधिवेशन अगाडि जहाँ नयाँ नेतृत्व चुनिन्छ त्यो पनि चुनावले। अब तपाईँको भारतमा जस्तो हो, तपाईँको कांग्रेस आएर बीजेपीमा जस्तो नेताहरू कोठामा बसेर ढ्याक्क कुरा मिलाउने हाम्रो चलन छैन। हाम्रो त वडा लेभलदेखि माथिसम्म चुनावै गर्नुपर्ने हुन्छ धेरै जसो ठाउँमा। तर चुनाव गर्ने ठाउँमा भोटर लिस्ट बाँड्दै भने के हुन्छ? यो चाहिँ यो टेक्निकली नै यो नेताहरूको गल्ती चाहिँ यहाँ छ के, किनभने अधिवेशनको 2 वर्ष अगाडि भोटर लिस्ट टुङ्गिनुपर्छ अथवा क्रियाशील सदस्य टुङ्गिनुपर्छ।
सदस्यता। अब यसमा फेरि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूको भेला केही दिन अघि काठमाडौँमा सकियो। 40 जिल्लाका सभापतिहरू त्यहाँ उहाँहरूले जति पनि सहभागी हुनुहुन्थ्यो उहाँहरूले 40 जिल्लामा क्रियाशील सदस्यताको समस्या छ भनेर उहाँहरूले कुरा राख्नुभयो, त्यस्तै हो?
अब मैले बुझाए त 4-5 वटा जिल्ला बाँकी छ, 40 जिल्ला त होइन। अब 40 जिल्ला अब विवाद टुङ्गिसकेको विवादलाई पनि हामीले फेरि उल्टाउने हो भने चाहिँ अधिवेशन हुँदैन। त्यसैले हाम्रो 40 जना सभापति अथवा अरू सभापतिहरू पनि क्लियर हुनु पर्यो। मैले बुझेको हाम्रो केन्द्रीय कार्य समितिका 7 सदस्य कमिटी बनाएको थियो रमेश लेखकको संयोजकतामा। त्यसमा प्रदीप पौडेलले केन्द्रीय कार्य समितिको मिटिङमा बोलेको थियो 96% क्रियाशील सदस्य सकिसक्यो भनेर। अब रमेश लेखक र प्रदीप पौडेल दुई ग्रुपको दुईतिरको नेताहरू हुन्। अब दुवैजनाले एउटै कुरा बोलिसकेपछि अब फेरि तपाईँको क्या मैले यो कुरा चाहिँ सुनेको छुइनँ, तपाईँको कुरा सुने, तपाईँको कुरा तपाईँको कुरा
अहिले चाहिँ सभापतिहरूले लिस्ट पाउनु भएन र पासपोर्ट लिएर नाम झिक्ने राख्ने चाहिँ दुरुपयोग भयो भन्ने चाहिँ उहाँहरूको कुरा थियो।
होइन, मैले अब यो टुङ्गिसकेको कुरा त टुङ्गाउनु पर्यो। नाममा प्रिन्टिङ ऊ त होला नि, मास्टर कपी त होला नि। तपाईँको कुनै पनि नाममा मिसप्रिन्ट हुनसक्छ होइन, नाम छुटेको हुनसक्छ, टाइप गर्दा गर्दै निन्द्रा लाएर कम्प्युटरबाट मान्छे डिलिट हुनसक्छ। जुन लिस्ट जिल्लामा जान्छ त्यो लिस्टमा एडिटिङ समस्या छ भने त त्यो त थपिन सकिन्छ, तर मास्टर कपी त कहीँ न कहीँ राख्या होला भन्छु। कांग्रेस जस्तो पार्टी जसले ठुलो इतिहास बोकेको छ, धेरै समयमा नेपालको नेतृत्व पनि चलाएको छ, क्रियाशील सदस्यको मास्टर कपी त हाम्रो 7 जनाले सही गरेको लिस्ट त कहीँ होला नि पार्टी कार्यालयमा, होइन? हुनसक्छ भोलि मेरै नाम छुट्न सक्छ, तर त्यो त टेक्निकल एरर हो नि। मेरो नाम छुट्यो भनेर म गएँ भने त थपेर पठाइदिइहाल्छ नि। त्यसैले एउटा कुरा चाहिँ यो 40 जना सभापतिको नि अधिकार छैन, होइन? मलाई चित्त बुझ्या छैन, मेरो नाम यो के अरे अब विवाद हामी पनि फेरि सुरु गर्छौँ भन्न मिल्दैन। जुन जुन 96% हाम्रो टुङ्ग्यो भनेर हाम्रा केन्द्रका साथीहरूले भनेको छ, त्यसलाई चाहिँ राखेर हामी अधिवेशनमा जानुपर्छ। अरू छुटेको जिल्लाको बरु बिस्तारै गर्दै गरौँला।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
अघि तपाईँले पनि भनिसक्नुभयो सकेसम्म त पदाधिकारी अथवा केन्द्रीय सदस्यमै म आउँछु, अबको चौथो महाधिवेशनमा म उठ्छु भन्नुभएको छ, उठ्छु भन्नुभएको छ।
म कोसिस गर्छु, आउँछु आउँछु आउँदिनँ त उहाँ केन्द्र सदस्य के अरे।
यसो भन्दै गर्दाखेरि यहाँले गुटगत प्रभावको कुरा पनि गरिसक्नुभयो होइन, कुन गुटबाट तपाईँलाई उम्मेदवारी दिएको देख्न सकिन्छ?
हजुर, म सम्भावना त म पार्टी सभापति शेरबहादुर देउवाकै गुटबाट उम्मेदवारी, अब उम्मेदवार त आफै दिने हो, कुन ग्रुपको लिस्टमा राख्छ भन्ने कुरो हो, सभापतिकै लिस्टमा म पर्छु भन्ने मलाई लागेको छ।
हजुर हजुर, हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलका पूर्व अध्यक्ष उदय शमशेर राणा। आजलाई नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको यो श्रृङ्खला यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।